धेरै नै हुन त रिपोर्टले पनि तपाईँहरूको 39.2% भनेर देखाउनु भएको छ। तपाईँहरूकै दलितभित्रको अन्तर्जातीय विवाहमा त्यति चाहिँ त्यसरी उत्पीडन देखाएको होला। तर अस्ति मात्रै महिला मन्त्रालयले एउटा फ्याक्ट एन्ड फिगर्स भनेर बुक सार्वजनिक गरेको छ। त्यसको जेन्डर इक्वालिटीमा गर्दाखेरि तपाईँको जीवनकालमा महिला भइरहँदाखेरि जीवनकालमा माने उमेरमा छोरी भएदेखि ऊ एउटा बुढेसकालको महिलासम्मको क्वेसनरमा चाहिँ त्यसको एड गर्दाखेरि कहिले हिंसामा पर्नु भएको थियो भन्ने प्रश्नमा तपाईँको 80%, 79 पोइन्ट समथिङ छ, अनि लगभग 80% नै त्यो हिंसामा परेको भनेर आएको छ। त्यो डाटाले त्यस्तो देखाउँछ। त्यसकारण 80% छ भने पक्कै यो नहुने होइन। अन्तर्जातीयमा तपाईँहरूले जुन 39.2 देखाउनु भएको छ, मलाई लाग्छ रेसनल नै हो। त्यसो हुँदाखेरि अब यहाँ अरू साथीहरूले धेरै कुराहरू राख्नु भएको छ, मलाई सुनाउन, अब मन्त्रीजीलाई सुनाउँछु भनेर भन्नुभयो, त्यही भएर पनि म वेट गरेर म बसिरहेको थिएँ, सुनिरहेको थिएँ। अर्को कुरा, सीमान्तकृत दलित महिलाहरूको तर्फबाट केही विशेष कानुनमा व्यवस्था गर्नुपर्ने भनेर महिला आयोग को विषय 20 सेवनको कुरा उहाँ विद्याजीले भनिसक्नु भएको छ। दलित महिलाहरू उत्पीडित हुँदा मूलधारको महिलाहरू बेखबर रहने भन्ने त्यस्तो कुराहरू पनि छ। अझ यो मूलधार अब काम गर्ने एक्टिभिस्टहरू हुन त सबै सेक्टर, म त के भन्छु भने अब कोही पनि कोही सोसाइटीको हुँदा कसैको भाषा धर्म संस्कार, कसैको भाषा धर्म संस्कार, कसैको पहिचान, कसैको ड्रेसअप, कसैको बोली भाषा, सबै पहिलो दायित्व भनेको आफ्नै हुन्छ, आफ्नै समुदाय। दोस्रो दायित्व राज्यको हुन्छ। राज्यलाई जति झकझकाउन सक्यो त्यति तपाईँको कानुन आयो, राज्यलाई जति झकझकाउन सक्यो त्यति चाहिँ तपाईँको विषयमा चाहिँ ऊ बचाउको लागि केही चाहिँ प्रोग्रामहरू अथवा कसरी हुन्छ उसले रेस्क्यु गर्ने, राम्रो गर्ने काम आउँछ। त्यसकारण पहिलो दायित्व जसरी थारू समुदायको लागि म भन्छु भने थारूको पहिलो दायित्व हो, दोस्रो दायित्व राज्यको। दलितको लागि, पहाडको दलितको लागि गर्नुहुन्छ, तपाईँहरूकै दायित्व हो पहिलो दायित्व, दोस्रो दायित्व तपाईँ राज्यको, त्यसरी हरेकको। तर यो भित्र फेरि आफै पनि हामी विभेद गर्छौँ के। त्यसकारण अघि नै मैले मस्कुलिन भन्ने शब्द वर्ड युज गरेको थिएँ। व्यवहारहरू महिलैभित्र पनि मस्कुलिन व्यवहारहरू हुन्छ, आफ्नो परिवारभित्र हुन्छ, कहिलेकाहीँ महिलाले पनि पुरुषलाई हामी दबाइरहेको अवस्थाहरू हुन्छ व्यवहारले। त्यसकारण यो जात जाति अन्तर्जातीय विवाहमा चाहिँ धेरै कुराहरू, त्यसैले गर्दाखेरि अघि नै मैले भनेको थिएँ, छोरै छोरीलाई गाली गरेर ए थार्नीको बच्चा भनेर भन्छ, हो भनिहाल्छ। अब जतिसुकै ऊ त्यो बाहुनसँग बिहे नगर, तपाईँहरूको पनि त्यस्तै भन्छ होला पहाडतिर। अब एउटा दलित बाहुनसँग गयो भने उसलाई भन्छ। तर अघि नै भन्नुभयो एनालाइसिस गर्दाखेरि त्यो बुक के अरे प्रेजेन्टेसनमा कि बाहुनको छोरीहरू आउँदा दलितसँग आउँदा अलिक रेस्पेक्टेड फिलिङ गर्छ, रेस्पेक्टेड भावले गर्छ। तर दलितको ऊहरू जाँदाखेरि अब एक खालको यो चिजलाई चाहिँ तोड्नुपर्छ। वास्तवमा हामी सबै एक हौँ भने जब कानुनले सबै चिज दिएछ, कानुनले दिएछ भने व्यवहारले किन नगर्ने भन्ने कुराहरू अलिकति शिक्षित मानसिकताहरू अलिकति अघि नै भन्नुभएको थियो, पोलिटिकल लिडरहरूले पोलिटिकल पार्टीहरूले गर्नुपर्छ। उहाँको पार्टीले त अब राखेको रहेछ विधानमा, हाम्रो पार्टीले त विधानमा त्यसरी नै किटान गरेर राखेको छैन, तैपनि भेदभाव हुनु हुँदैन भन्ने कुराहरू राखेको छ। मानव भनेको सबैलाई चाहिँ एउटा सर्वाङ्गीन अब बाँच्न पाउने अधिकार हो, कोही तलमाथि हुँदैन भन्ने कुराहरू। त्यसकारण छुवाछुत विरुद्धको अभियानमा लाग्नेदेखि लिएर अन्य चिज लाग्ने, अब कन्स्टिट्युसनले त राखिदिएछ, कानुनहरू त बनाइदिएछ, तैपनि विभेदहरू त भएकै छ दिनानुदिन। त्यसकारण अलिकति शिक्षित, अलिकति लिडर अथवा पोलिटिकल लिडर हो भने पोलिटिकल will power बढाउनु पर्यो, पोलिटिकल पार्टीहरूकै will power बढाउनु पर्यो। अलिक इच्छा शक्तिहरू त्यहाँ कसैले विभेद गरेको छ भने, मेरो हस्बेन्डले त्यस बेला हुनुहुन्थ्यो, त्यस बेला के अरे हामीले एउटा सानो संस्था जन्माउँदाखेरि त्यही ग्रामीण महिला उत्सुकता विकास मञ्च फरवर्ड त्यसको नाम थियो। पछि हामीले अर्को फरवर्ड भनेको अलिक आर्थिकसँग जोडेर आर्थिक सशक्तिकरणको काम गर्ने भनेर देशैभरि अहिले 2-3 लाख महिलाहरू त्यसमा छन्। उहाँले के भन्नु, त्यस बेला काम गर्ने हाम्रो दिदीबहिनीहरू बढी जसो महिलै थियो, अनि कोहीले थारू बोल्यो अरू भाषा बोल्यो भने किन उसलाई ल्याङ्ग्वेज डेभलप गराउनु थियो, सिकाउनु थियो, 5 रुपियाँ फाइन भनेर। त्यो जमानामा 5 रुपियाँ फाइन भर्खर आजभन्दा 26 वर्ष 25-26 वर्ष अगाडि 5 रुपियाँ फाइन, 5 रुपियाँ कहाँबाट ल्याउनु भनेर भने जस्तो हुन्छ कि फाइन लगाइदिएको थियो। उसलाई किन सिकाउनको लागि, अवेरनेस गराउनको लागि नेपाली बोल्नुपर्छ भनेर। अनि सबैले जी कोड गर्नुपर्छ, चाहे रिलेसनको मान्छे होस् नन रिलेसन हो, त्यहाँ चिन्दैन थियो को श्रीमान श्रीमती कोही भाइ बहिनी, त्यसरी चिनिँदैन, सबले सबलाई रेस्पेक्ट गरेर बोल्नुपर्ने भने त्यस्तै चिजहरू सायद हामी दण्डित गर्ने खालको त्यस्तो चिज कानुन पनि त्यस्तो आइदियो भने यो छुवाछुतहरू पनि अलिकति बढी नै, जस्तो रेपको जतिसुकै घटना भए पनि के अरे कानुनहरू बने पनि हरेक चिज will power भए पनि रेपको घटनाहरू भइरहेको हुन्छ। मेरै क्षेत्रमा मलाई महिनामा 4वटा 5वटा केस जबरजस्ती कर्मीको केस त्यहाँ आउँछ। जबरजस्ती कर्मी कसरी हुँदो रहेछ, यही अब कहिलेकाहीँ जात नमिल्दाखेरि अनि त्यसपछि सुरुमा लभ गर्यो, बिहे गर्यो, लभ गरे जस्तो, अनि त्यसपछि के अरे मिलेन, उसको परिवारको लेभल मिलेन, धनी गरिब पनि हुनसक्छ, जात जात पनि नमिल्न सक्छ, अनि त्यसमा केटीलाई चाहिँ मुद्दा हालेर जबरजस्ती गर्ने। अहिले हाम्रो मन्त्रालय अन्तर्गतको बाल सुधार गृहहरू छन्। बाल सुधार गृह करिब लगभग 1200 बच्चाहरूभन्दा बढी छ कानुनको परिबन्धमा रहेको बच्चाको जेल भनौँ न, त्यसलाई करेक्सन होममा छ बाल सुधार गृहमा। त्यो बच्चाहरूको 63% बच्चा चाहिँ जबरजस्ती गर्ने। त्यसपछि अलिकति थोरै मर्डर एकाधवटा केसहरू, जस्तो विराटनगरमा अस्ति मैले 227 जना बच्चा छन् त्यहाँ, त्यो सोद्धाखेरि अब 2-3 जना यस्तै मर्डर केस, के भएर मर्डर गरे यस्तो केटाकेटी लडाइँ फाइटिङ गर्दा कोही चाहिँ आफ्नै बाबुआमालाई उ गरेर त्यसरी आएको, अरू चाहिँ लागु औषध। त्यसकारण यो केस किन भयो त, यस्तो चिज किन भयो? अघि नै उठाउनु भएको थियो जे पहिले थियो 18 वर्ष, अहिले 20 वर्ष, उमेर हद तोकिया छ अहिले 20 वर्ष। वास्तवमा इन्डियाले 18 वर्ष तोकिया छ, नेपालले एउटा अब सोच गर्यो होला हेल्थ अर्ग्यान उसको डेभलप होस् भनेर 19 वर्षमा मात्रै हुन्छ भने जस्तो 20 वर्षको उमेर हद तोकिया छ। तर यो चिज भयो कि भएन? अस्ति हाम्रो मन्त्रालयले एउटा महिला उद्धार गर्यो, तर उसको बच्चा, उसको 15 वर्ष मुनिको केटीले बच्चा जन्माए। अब त्यो त हामीलाई अन्डर एज भनेर लाग्छ, अन्डर एज गरेर लाग्छ, तर पनि उसले उद्धारको माग्यो, उद्धारको अब सिडिओ कार्यालय मार्फतबाट सिडिओले भनिसकेपछि दुर्गम महिलालाई हवाई उद्धार गर्नुपर्ने भने त्यो अवस्थामा अब कानुनतिर हेर्दाखेरि उसले अन्डर एज बच्चा जन्माउनु भएन, तर उसलाई बचाउनको लागि क्रिटिकल केस भएको हुनाले ल्याउनै पर्ने अवस्था थियो। त्यसकारण यस्तो यस्तो चिजहरू भइरहेछ। त्यसकारण यो चिजलाई पनि व्यवहारिक रूपमा गरेर सायद हाम्रो देशमा पनि उमेर चाहिँ अब घटाउनुपर्छ कि 5वटा केस, मैले भने नि महिनामा 4वटा 5वटा केस यही जबरजस्ती गर्ने बेला अथवा यही लभ गर्यो अनि ऊ भयो यस्तो यस्तो भइरहेछ, उसले केही सुरुमा मन मिलेरै गर्यो अनि यस्तो आयो, त्यो केसमा त फस्दैन थियो नि त त्यस्तो बच्चाहरू। अहिले त्यति 1200 बच्चामा तपाईँ 65% जोड्नुहोस्, त्यो बच्चाहरू मूलधारमा देशको एउटा राम्रो कर्णधार, एउटा राम्रो भविष्य, एउटा मिस्टेकले गर्दाखेरि ऊ जिन्दगी उसको घोटिरहेछ त्यो जेलमा। एउटा सिभिल नागरिक बन्नको लागि अब जसले राम्रो गरेको छ, अब छिनोफानो भएको छ भने उसलाई चाहिँ परिवारमा पठाइदिने, नभए एक खालको भाइटल त्यस्तो बच्चाहरू बनिरहन्छ। त्यसकारण समाजमा यो विभिन्न खालको घटना परिघटना र यो इन्टर म्यारिजले गर्दा, म्यारिज त भइहाल्छ, अब लभ भयो गर्यो, चाहे धर्म नमिले पनि, जात नमिले पनि, संस्कार नमिले पनि, धनी गरिब जो भए पनि लग गया के अरे गधे के त भन्छ, नजर लग गया गधी में त परी क्या चिज है भन्ने जस्तो कहावत जस्तो त्यस्तो गरिहाल्छ र पछि चाहिँ पस्ताउने सिवाय भनौँ न त्यहाँ चाहिँ विभिन्न घटनाक्रमहरू त्यो सिर्जना हुन्छ। त्यसकारण यसलाई चिर्नको लागि जुन यो कानुनहरू छ, कानुनलाई चाहिँ टाइटली फलो गर्नुपर्छ भन्ने लागेको छ। र महिला मन्त्रालयले एउटा काम गर्न सक्छौँ हामी, सङ्घीय मन्त्रालय मार्फतबाट जति पनि महिला सम्बन्धी कानुनहरू आएको छ, छुवाछुत सम्बन्धी, दलित विरुद्धको यस्तो कानुनहरू जति आएको छ, त्यो कानुनलाई चाहिँ हामी सङ्घीय के अरे मन्त्रालयसँग टाइअप भएर 753 पालिकामा अनिवार्य रूपमा यसलाई चाहिँ फलो गर्नुपर्छ। र तपाईँहरू जस्तो सङ्घ संस्थाले, मन्त्रालयमा त धेरै बजेट छैन, अथवा साझेदार संस्थाहरूलाई हाम्रो की एरियामा जस्तो महिला के अरे लैङ्गिक भेदभाव गर्छन् भने लैङ्गिक समानताको लागि अर्को कार्यक्रम हुनसक्छ ज्येष्ठ नागरिकको लागि, अपाङ्गताको लागि, दलितको लागि अथवा महिलाहरू सेल्फ डिफेन्स। अहिले के के परियो, के के बजेटहरू हामीले टिनेजर के अरे केटीहरूलाई, गर्ल चाइल्डहरूको लागि चाहिँ सेल्फ डिफेन्स ट्रेनिङहरू चाहिँ सुरुवात गर्ने राखेका छौँ। एकाध ठाउँमा केही ठाउँमा आउला, त्यसलाई चाहिँ राम्रो प्रभावकारी भयो। म त के भन्छु, सेल्फ डिफेन्स तपाईँको सबैले स्कुल पढ्दैखेरि 3 महिनासम्मको कोर्स गर्नुपर्छ, जसले गर्दाखेरि काहीँ बाटोमा हिँड्दा, काहीँ वर्क प्लेस अथवा घुम्दा अथवा सँगै संस्थामा काम गर्दा, जहाँ गर्दा अथवा तपाईँ पोलिटिकल पार्टीहरूमा जाँदा आउँदा अथवा कोहीले नोकरी लगाइदिन्छु के प्रलोभनहरू दिँदा, यदि त्यहाँ अनैतिक व्यवहारहरू छन्, उसको बोली वचनहरू हिंसा गर्ने, एब्युज गर्ने खालको छन् भने त्यसलाई प्रतिकार गर्न।